ल गाइज, हाम्रो तेस्रो दिनको यात्रा सुरु भइसकेको छ। हामी तेस्रो दिन चाहिँ हामी कहाँसम्म पुग्छौँ अब आज होइन, हिँड्न लागेको अब।
राडी चाहिँ राडी बजारबाट कटेर आइसकेपछि अनि तल्लो बगर भन्ने ठाउँ हो होइन। तल्लो बगरको ठाउँ चाहिँ यस्तो रहेको छ। हाम्रो साथीहरू फलिएको थियो अनि यहाँ चाहिँ हाम्रो सबै साथीहरू हिँडिसकेको छ होइन। तल्लो बगरमा आएर हिँडेर आउनु। अनि यहाँबाट चाहिँ अलिकति गएपछि त्रिवेणी आउँछ अरे। त्रिवेणीबाट चाहिँ बाटो पहिरोको कारणले गर्दा अवरुद्ध भएर चाहिँ हिँडेर पारी गएर फेरि अर्को गाडी चढ्नु पर्ने छ अरे। अब बाइकहरू थन्काउनु पर्ने भयो, बाइक यात्रा कम्प्लिट नहुने भयो।
ल हामी त्यति मात्रै जित्न मन लाग्यो, जति मर्नु लाग्यो नजिकै भनिदिनु।
त्यहीँ गयो भने त हेर त हाल्ने ठाउँ कस्तो, त्यो ढुङ्गा नि मिलाऊ। साथी बोलाइदिइसक्यो। जय माता दी रक्षा गर।
सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का।
राम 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 राम।
खुट्टा टेकेर हाले यस्तो पुलमा हाल्न छ के विधि डराएको केटाहरू, यत्रो फराकिलो पुलमा हाल्न नि खुट्टा टेकेर आयो भनेको के विधि के हो नि त कन्फिडेन्ट भनेको, क्या डराइदिएर भनेको। ओइ हान्न आउँछ त्यो त। ओइ आची को हो यो मान्छे? हाम्रै साथी हो। ऊ लाउरे च्याउको बोट होइन है हो यार, फलेर नि सकिसक्यो जस्तो यो वर्षको।
गाई आएको त गाई यार, गाई आयो कि भनेर त यस्तो छड्की हेर्छ क्या त्यो गाईलाई क्या बिचरा हुन्छ नि, हान्छ कि भनेर।
गइदिउँ होला हौ, अब गइदिनु पर्छ होइन। सोलो पठाइदिने हो। ओइ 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 कति विधिसँग धेरै टाइमसम्म उभिएर बसिदिन्छ नि, छैन नि दिएर। स्वस्तिक भने के के चाउचाउ हुन्थ्यो तेल होला। ले रिङ रोड रहेछ होइन त, पहाडी उडान होइन त यिनीहरू सबै, यिनीहरूले तिराउला जस्तो लागिरहेको कि मलाई। ओइ के गर्छ किचिन नि, छड्ने छड अँ भनेको। हेर न कुखुरा, हेर न कुखुरा, क्रसै हुन खोज्छ सबैलाई यार। पिर ओ हेर कुकुर, ल मासु ल, नडर है नडर है, नहल्लियो है, नहल्लियो है नहल्लियो। कहाँ भएको त गन्ध परेपछि त भाग्नु परेन।
गन्धले भागे, भाग्नु पर्ने चिज अनि देख्दा त त्यो सातो गयो, अबि बाघ आएर रहेछ पछाडि भनेर भागेको थियो त। पछाडिबाट गन्ध आएर हो होइन, कता कता बाघ गर्न जस्तो लाग्यो भनेर भागेको कि त्यो। हेलो अबि बाबु पर्ख्यो त, म नि हेर्छु नि के हान्न लाग्यो त्यसलाई टोल्छौ। उही कडा हानेको फेरि लिएर टोल्छौ हान्न त मार्यो कि नै? कतिवटा मार्यो? उयो दाइलाई हानिदेऊ, यी बाइकवाला आउनेलाई बाइकलाई हानिदेऊ, टोल्छ टोल्दैन हान त। हामी हिँडेको हिँडिहाल्यो अरे मलाई भनेको हल्लिएको नि, ओभर हल्लिएको यिनीहरू दौडिदिएको भनेको त कस्तो लन्ठे लन्ठे बनाइदिएको। फेरि साइडको जाली बिग्रियो नि त यहाँ। Hello hello.
है चाहिँ अहिले चाहिँ हामी अब त्रिवेणीबाट चाहिँ बाइकहरू हाम्रो बाइक साइक पार्किङ गरेर पनि आइसकेको छौँ। हाम्रो दुःख सुरु भइसकेको छ गाइज, किनभने हाम्रो बाटो अवरुद्ध भएको कारणले यस्तो यस्तो खतरा पहिरो झरेको छ है। कहाँदेखि त्यत्रो ठुल्ठुलो पहिरो झरेको, पहाडै पहिरो झरेको कारणले गर्दाखेरि हामीले बाइक त्रिवेणीमै थन्काएर त्यहाँ खानासाना खाएर अब हामी चाहिँ यहीँबाट हिँड्नुपर्ने अवस्था आइसकेको छ र अब हिँड्न पनि थालिसकेका छौँ। यस्तो छ बाटोको अवस्था होइन। त्यही भएको कारणले गर्दाखेरि हिँड्न पर्ने भयो, ठाउँसम्म बाइकमा पुग्न सकेन। अब त्यसै नै हाम्रो जुन प्लानिङ थियो प्लानिङभन्दा त बढी नै हिँड्न पर्ने हुने भइसक्यो। हिँड्नलाई केही छैन, ट्रेकिङ गर्न आइसकेपछि अब हिँड्नलाई अप्ठ्यारो त त्यति साह्रै असहज त मान्नु भएन, तर पनि आफ्नो मेन गन्तव्यसम्म पुग्न नपाउँदा चाहिँ हामीलाई दुःखले सताइसकेको छ। यस्तो यस्तो माथि पहाडदेखि नै झरेको पहिरोहरूले विभिन्न ठाउँहरूमा बाटो अवरुद्ध छ भन्ने खबर पाएर हामीले बाइक त्यहीँ राखेर आएको होइन। र ठिकै गरिएछ बाइक राखेर, किनभने बाटो पनि त थिएन, यस्तो बाटोबाट कटाउन सक्ने चान्स पनि थिएन होइन। र हामी चाहिँ अब यसरी नै हिँडेरै अब सुरु गर्नेछौँ। कता बिच बाटोमा गाडी पनि चल्छ अरे भन्ने पनि अलिअलि सुन्नमा आएको छ। यदि गाडी पाएछ भने होइन, फेरि त्यो गाडीलाई पनि रिजर्भ गरेर हामी अगाडि त बढ्नेछौँ। हेरौँ कस्तो हुन्छ बाँकी पछाडिको यात्रा, अब कसरी जान्छ हाम्रो बाँकी यात्राहरू होइन। यस्तै हो, दुःख छ दुःख छ, ट्रेकिङ कहाँ भने जस्तो सजिलो छ र रिक्स छ नि ट्रेकिङ हजुर।
यस्तै भइरहेछ।
यस्तो तल नदी यस्तो छ, त्यो चाहिँ सामान जाने हिँडेर आएको रहेछ। यही बाटोले हाम्रो बाइक आउने बाटो रोकेको यही बाटोले होइन। बिहान हामी अब बिहान आएको
के गर्ने गाइज, अभागी पकेर परेछ, अभागी बाटो छ, पुल छ होइन, यस्तो छ, तर पनि खुट्टाले हिँड्नु परिरहेको छ।
गाडी
रोड छ, यत्रो पुल छ, गाडी हिँड्ने, तर पनि खुट्टाले हिँड्नु पर्यो।
यतातिर चाहिँ मस्त खुर्सानी फल्दो रहेछ, खुर्सानी मजाले सुकाउनु भएको छ सधैँभरि है।
तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो होइन, एकदम र अर्ध गरी डोल्पा सेपोक्सुन्डो सेपोक्सुन्डो भन्यो, तर बाटो निकै गलत टाइममा आएछ हामी होइन। पहिरोको कारणले गर्दाखेरि बाटोहरूको अब अवस्था जहाँ त्यहीँ यस्तै भइरहेको रहेछ, बाटो माथिल्लो भेगतिर होइन, ठुलो वर्षाको कारणले साह्रै गाह्रो भइरहेको छ। रोडमा यस्तो अवस्था छ हिँड्ने, अरू ठाउँमा त अब कस्तो हुन्छ पत्तीमा।
कहाँ कहाँ नचिनेको ठाउँमा आइपुगिसकेको थियो, त्योभन्दा अरू बोल्न सक्ने अवस्थै छैन। गाडी माथि जाँदैन नि।
फाइनली हामीले बाटो बिचमा अवरुद्ध भएको कारणले गर्दाखेरि बाइक बिचमा राख्नु पऱ्यो पनि फेरि अर्को गाडी रिजर्भ गरेर हामी हिँड्न पाइसकेको छौँ होइन। त्यसले गर्दाखेरि नै हाम्रो केही हिँडाइलाई चाहिँ अलिकति म थकानलाई चाहिँ बिसाउने मौका पाएका छौँ। ल गाइज, गाडीमा यात्रा गर्दा गर्दा रात पनि परिसक्यो होइन। यस्तै हो, साह्रै बिजोग भयो। बाइकमा आउनु पाएको असर सुलीगढसम्म आइन्थ्यो। हामी चाहिँ सुलीगढसम्म आउनको लागि चाहिँ निकै नै समस्या भयो, बिचमा बाटो बिग्रेको कारणले, र राति भइसक्यो रिजर्भ गरेर हिँडेको गाडी पनि। अब त्यही भएको कारणले आज चाहिँ हाम्रो यात्रा सुलीगढसम्म मात्रै होला जस्तो छ होइन। आज चाहिँ हामी सुलीगढमै गएर बसिन्छ, त्यसपछि चाहिँ अनि बाँकी भनेको चाहिँ त्यसपछि भोलिको चाहिँ टोटल्ली त्यहाँबाट चाहिँ ट्रेकिङ नै हो। सुलीगढबाट चाहिँ बाँकी सबै यात्रा ट्रेकिङ नै हुन्छ भन्ने हामीले जानकारी पाइसकेको छौँ। र आजलाई चाहिँ यहीँ सुलीगढसम्म नै होला आजको लागि चाहिँ अन्तिम स्टेसन। फाइनली अहिले चाहिँ हामी गाडीबाट झरेर सुलीगढ झरिसकेको छौँ र यहाँ चाहिँ चेकपोस्ट रहेछ, आर्मीको चेकपोस्ट होइन। यहाँबाट चाहिँ हामीले इन्ट्री गरेर अब हामी सुलीगढमै बास बस्नुपर्ने हुन्छ। यहाँबाट राति भइसक्यो, अब माथि गइँदैन हामी। यो चाहिँ अन्तिम चेकपोस्ट हो आजसम्म यहीँको लागि हो। आजको ब्लग चाहिँ यहीँ अन्त्य हुन्छ गाइज होइन। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you guys. भोलि फेरि अर्को नयाँ भ्लग आउनेछ होइन। Bye bye.